जीवन भनेको के हो? जीवन यस्तो सरल शब्द, तर कति निर्दलीय रहस्य। म प्रायः सोच्ने गर्छु, के जीवन वास्तवमै एक शान्त दुखान्त कथा हो, जसलाई हामी हाँसो र व्यस्तताले सजाउँछौँ? यो त सायद न्यानोपनका क्षणहरूबीचको निरन्तर बिदाईहरूको श्रृङ्खला हो, जहाँ प्रत्येक मोडको पछाडि कुनै चिसो अनिश्चितता पर्खिरहेको हुन्छ। जीवन भनेको वास्तवमा के हो? के यो त्यो पहिलो रुवाई हो जुन बच्चाले जन्मेपछि गर्छ, जसलाई थाहा छैन कि कस्तो संसार उसलाई पर्खिरहेको छ? वा त्यो काँपेको हात हो जुन बुढेसकालमा संसारसँग अन्तिम बिदाई गर्दैछ, त्यही संसार जसलाई कहिले जित्न सकिन्छ भन्ने सोच थियो पहिले। यी दुवै क्षणबीच कतै हामी अर्थको खोजी गर्दै भौतारिन्छौँ, तर सत्य यो हो कि हामीमध्ये धेरैजसो त केवल भत्किन नदिने प्रयासमा नै जुटेका छौँ। जीवन एउटा विरोधाभास हो। यसले दिन्छ अनि खोस्छ, बिना कुनै कारण। यसले हामीलाई प्रेम सिकाउँछ अनि पछि वियोग चिनाउँछ। हामी सपना देख्छौँ अनि ती सपना यथार्थको बारीमा चकनाचुर हुन्छन्। हामी हाँस्छौँ, रुन्छौँ, सम्बन्धहरू बनाउँछौँ, तर ती पनि छुटिन्छन्, कहिले परिवर्तनले, कहिले मृत्युले, कहिले चोइसले। तर पनि हामी अघि बढ्छौँ, बलियो भएर होइन, विकल्प नभएर। हर्ष र पीडा एउटै देहमा बस्छ भनी जीवनले भन्छ। लाभसँगै हानिको छाया। हामी माया गर्छौँ, जान्दा जान्दै सबै एक दिन बिर्सिनेछ। हामी सिर्जना गर्छौँ, जान्दा जान्दै यो विघटनतर्फ बढ्नेछ। तैपनि हामी माया गर्छौँ, सिर्जना गर्छौँ। यही हाम्रा विद्रोह हो, यही हाम्रो कला हो। एक बच्चा हाँस्छ त्यही कोठामा जहाँ एकपटक शोक थियो। वसन्तको पूर्ण फुलाइमा एउटा कवि मृत्युको बारेमा लेख्छ। जीवनले दुःख र सौन्दर्यलाई अलग गर्दैन, यी दुवैलाई एउटै कपडामा सिलाउँछ। जीवन बाँच्दै जाँदा थाहा हुन्छ, यो सिधा बाटो होइन, एउटा फन्को हो। हरेक चोटि उस्तै सत्यहरू फेरि फर्कन्छन्। तर प्रत्येक चोटि अलि माथिबाट या अलि गहिराइबाट। जीवन के हो? यो कठोर संसारमा पनि कोमल हुन सक्ने साहस हो। चोट लाग्न सक्छ भनेर पनि हात बढाउने आँट हो। पूर्णता होइन, निरन्तरता हो। स्पष्टता होइन, कुहिरोभित्र हिँडिरहने सङ्कल्प हो। जब हामी लड्छौँ, तब आफूलाई दिने क्षमा हो। जब अरू लड्छन्, तब उनीहरूलाई दिने करुणा हो। सायद जीवन उत्तर दिनुपर्ने प्रश्न होइन, गाउनुपर्ने गीत हो। त्यो आवाजमा गाउनु जुन काँपिन्छ, त्यो मुटुले गाउनु जुन टुट्न सक्छ, ती खुट्टाले हिँड्नु जुन चिप्लिन्छन्। जीवन यही छ अहिले, यही, यो छालमा, यो आकाशमुनि। धन्यवाद।